अलिकति तिखालाल, त्यसपछि हाल्दै मैले हर्दी, तोरीको तेल। यसलाई चाहिँ म मिक्स गर्दैछु। कडाइमा छोपेर पकाउने हो। उता जा, उता जा, बुझ्छस्? एकछिन चाहिँ यसलाई मैले चाहिँ मासु काटेर रेडी पारेर पनि धोइधाइ पारेँ। अब यसलाई चाहिँ मैले एकछिन यस्तो चाल्नीमा राखेको छु, यसको पानी तर्कियोस् भनेर। पानी चाहिँ तर्केको छैन। एकछिन म चाहिँ अब चाहिँ पानी तर्किसकिसक्यो। अब चाहिँ यसलाई पहिला म मेरिनेट गरेर राख्छु। पहिला चाहिँ यसमा मैले दही हालिदिएँ। त्यसपछि हालिदिएँ अलिकति तिखालाल। त्यसपछि हालिदिएँ मैले हर्दी। पछि मैले हालिदिएँ मिक्स मसाला। त्यसपछि मैले नुन हालिदिएँ, स्वाद अनुसार नुन। त्यसपछि मैले अलिकति तोरीको तेल। यसलाई चाहिँ म मिक्स गर्दैछु।
भने चाहिँ कालो दाल पकाइदिने हो। प्याज, त्यसमा मैले हाल्दैछु लसुन, हर्दी, नुन, पानी, माथिबाट अलिकति तोरीको तेल। अब चाहिँ दाल बसाउँदै गर्छु म चाहिँ। ल, दाल चाहिँ फर्स्टमै, किनभने कालो दाल हो, पाक्नु टाइम लाग्छ। चाहिँ यसमा तोरीको तेल हालिदिएँ पहिला। मैले चाहिँ यसमा पहिला मेथी दाना एक दुईवटा हालिदिएँ, त्यसपछि साबु जिरा, त्यसपछि लसुन, मैले चाहिँ यसमा हालिदिएँ प्याज। यसमा हालिदिएँ मैले हर्दी, अलिकति धुलो खुर्सानी। त्यसपछि चाहिँ मैले मेरिनेट गरेको मैले चिकन हालिदिएँ। मैले नुन चाहिँ अलिक कम्ती हालेको छु, किनभने अघि पनि नुन मैले हालेको छु। यसलाई चाहिँ टक्क चलाएर छोपेर पकाउने हो।
हेर्नु न, योहरूले गर्दा केटली राख्ने जग्गा पनि हुँदैन हौ। अब चाहिँ म चाहिँ यसमा प्याज र टमाटरको पेस्ट हाल्दैछु। ग्रेभीवाला हुन्छ यो चाहिँ छिटो। भोक लागिसकिसक्यो।
खाउँ है। मिठो भएछ। तातो होइन।
दामी रहेछ है।
मिठो।
दाल पनि दामी भएछ।
दाल मिठो भएछ।
मजाले घाम लाग्नु नि हौ है, टमटम।
अनि यतिको वेदर ठिकै छ। पानी चाहिँ पऱ्यो भने भइगयो।
घाम लागोस्।
घाम लाग्यो भने फेरि सुन्तला सुक्छ होला नि त, मैले रोपेको सुन्तला।
कहाँ सुक्छ हौ, अब त सरेन।
कुनै कुनै त भइरहेछ।
खाएको खाएको गर्ने मिठो लाग्यो।
होइन, के छिटो सक्नुभयो?
मिठो लाग्यो अन्त भट्टै खाइदिएँ म त। सक्यो ल मलाई। बिस्तारै खाऊ तिमी त।